कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा बिहानीको यस सत्रमा उपस्थित हुनुहुने हजुरहरू सबैलाई सादर स्वागत छ, प्रणाम छ, नमो। श्रीमद्भागवतको जुन प्रसंग चलिरहेको छ, इन्द्रका द्वारा वृत्रासुरको वध गरियो अनि वृत्रासुरको वध गरेपछि ब्रह्म हत्याले प्रवेश गर्यो। सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन, हे राजा परीक्षित सुन, इन्द्रलाई पहिलेदेखि डर थियो, मैले पहिलेका समयमा विश्वरूपको वध गरे, त्यसको ब्रह्म हत्या लाग्यो, त्यस बेला त राम्रै भयो, स्त्री जातिले, पृथ्वीले, जलले, वृक्षहरूले म माथि कृपा गरे त मेरो ब्रह्म हत्या चार भागमा विभक्त भयो, म यहाँ बचे। अझ फेरि यदि मैले ब्रह्म हत्या गर्छु भने यो ब्रह्म हत्याको पाप मलाई फेरि लाग्छ, के गरौँला? अनि त्यस बेला ऋषिहरूले जो भनेका छन् देवराज इन्द्रलाई कि हे देवराज, तिमी चिन्ता नगर, हामीले अश्वमेध यज्ञ गर्नेछौँ, अश्वमेध यज्ञका द्वारा तिम्रा सबै पापलाई हामी नष्ट गरिदिनेछौँ। यो अश्वमेध यज्ञ कस्तो हो? यसका द्वारा अन्तर्यामी सर्वशक्तिमान परमात्माको हामीले उपासना गर्नेछौँ, आराधना गर्नेछौँ। यदि सारा संसारको वध गरेको पाप पनि तिमीलाई लागेमा त्यस पापबाट पनि तिमी निवृत्त हुनेछौ। एउटा वृत्रासुरको वधको के कुरा गर्नु, ठिक छ।
प्रसङ्ग सुनियो, बुझियो हैन? हिजोकै कुरालाई मैले यहाँ अगाडि बढाएको छु। त यहाँसम्म हामी कहाँ पुगेका थियौँ यसो हेर्नुहोस् त। छैटौँ स्कन्धको 13औं अध्यायको श्लोक नम्बर पनि हजुरले निशान लगाउनु भयो होला है। 7 नम्बरको श्लोकसम्म इष्ट्वा नारायणं देवं मोक्षसेपि जगदवधात्, जगदवधात् अपि मोक्षसे, सारा संसारको वध गरेमा पनि तिमी मुक्त हुनेछौ। तब महाराज अब यो आठौं श्लोकलाई है, आठौं श्लोक 13औं अध्यायको आठौं श्लोकलाई हामी उच्चारण गरौँ। ब्रह्महा पितृहा गोघ्नो मातृहा चार्यः भगवान स्वाद। स्वाद विचार गर्नु होला है, यहाँ स्वादवाला दन्त्य सकार छैन, जिब्रोमा त्यो जिब्रोले दाँतलाई छुँदैन है। स्वाद जिब्रो कहाँ जान्छ? माथि। यसले अर्थ फरक हुन्छ। यदि हजुरको जिब्रोले दाँतलाई छुन्छ भने स्वाद खानेकुरा जिब्रोलाई चाहिनेवाला यो अर्थ जान्छ। हेर्नुहोस् है यहाँनिर के अर्थ गयो, जिब्राले के चाख्छ भन्ने अर्थ जान्छ यदि रकारवाला सकार हजुरले बोल्नुभयो भने। तर यहाँनिर त्यो दुईवाला तालव्य सकारको स्वाद भन्ने बित्तिकै कुकुरको मासु जनाउँछ, कुकुरको मासु खानेवाला भन्ने जनाउँछ। कुरा बुझ्नुभयो नि? यसैले यति ज्यादा अर्थमा फरक हुन जान्छ। त यहाँनिर दाँतलाई जिब्रोले छुने गरी स्वाद नभन्नु होला, कस्तो भन्नु होला? स्वाद है, जिब्रो माथि घुमाउँछ है। स्वाद पुल्कसको वापि शुद्धेरन यस्य कीर्तना। यहाँनिर राजा परीक्षितलाई शुकदेवजी महाराज सुनाइराख्नु भएको छ। त्यहाँका ऋषिहरूले, ठुल्ठुला ऋषि मुनिहरूले इन्द्रलाई के भनेका छन् भने यो अश्वमेध यज्ञ कस्तो हो? ब्रह्महा वेदपाठी ब्राह्मणलाई मारेको भए पनि यो अश्वमेध यज्ञ गर्नाले पवित्र हुन्छ। अब हजुरहरूले सबैमा लगाउनु होला है, के लगाउनु होला? यो अश्वमेध यज्ञ गर्नाले पवित्र हुन्छ। यो कुरालाई सबै ठाउँमा लगाउनुहोस्। पितृहा, हा भनेको मार्नेवाला, हा वा घ्न, यो के हो? यो मार्नेवाला अर्थमा हो। पितृहा पितालाई मार्नेवाला पनि अश्वमेध यज्ञ गरेमा शुद्ध हुन्छ। गोघ्नो, गो गाम हन्ती हैन, गाईलाई मार्नेवाला हैन, त गाईको हत्या गर्नेवाला पनि यदि अश्वमेध यज्ञ गर्दछ भने ठुल्ठुला पाप, ब्राह्मणलाई मार्नु, पितालाई मार्नु, गाईलाई मार्नु, मातृहा आमालाई मार्नेवाला, आचार्य आफ्ना गुरुलाई मार्नेवाला, यस प्रकारका जो अघवान छन्, जो एकदमै ठुल्ठुला यी भयंकर पापीहरू छन्। अनि यसमा के भनियो? स्वाद, स्व, यो तालव्य सकारका साथमा आधा सका साथमा जो व आयो स्व, स्वको अर्थ हो कुकुर, अनि अदह माने त्यसलाई खानेवाला हैन। अब कुकुरलाई खानेवाला त वाक्य बनेन, वाक्य के भन्यो? कुकुरको मासु खानेवाला पनि त्यो अश्वमेध यज्ञबाट पार तरेर जान्छ है। स्वाद, अर्को शब्द के छ?
पुल्कसको वापि, पुल्कसका यो नाम सुन्नु भएन होला। यो केलाई भन्छन् भने जसले मासुको व्यापार गर्छ, कुन मासु भन्ने छैन, मांसको व्यापारीलाई पुल्कसका, तो मासुको व्यापार गर्ने व्यक्ति यो पनि अश्वमेध यज्ञका द्वारा पवित्र बनेर जान्छ। वापि यति यति कुरा गर्नेवाला ब्राह्मणघाती, पितृघाती, गौघाती, मातृघाती, गुरुघाती, यस्ता भयंकर पापीहरू, कुकुरको मासु खाने, मासुको व्यापार गर्ने वापी यस्तो अथवा अथवा भए पनि शुद्धेरन यी पवित्र भएर जान्छन्। यस्य कीर्तना, यस्य कीर्तनात् जुन भगवानको नामको कीर्तन गर्नाले, हैन, कीर्तन गर्नाले, नामको जप गर्नाले यस प्रकारले पवित्र भएर जान्छन्। ठिक छ, अब हामी अर्को श्लोकमा प्रवेश गरौँ है त। कहाँ गर्यौँ? 13औं अध्यायको यो कतिमा श्लोक भयो? अब 9वां श्लोकमा हामीले प्रवेश गरौँ। ठिक छ। तमश्वमेधेन महामखेन श्रद्धान्वितोऽस्माभिरनुष्ठितेन हत्वापि सब्रह्म चराचरं त्वं न लिप्स्यसे किं खलनिग्रहेण। यहाँनिर के भनियो 9वां नम्बरको श्लोकमा कि हामीले अश्वमेध यज्ञ गर्नेछौँ। अश्वमेध यज्ञ गरेर भगवानको आराधना गर्नेछौँ। भगवानको आराधना कसरी गर्नेछौँ? श्रद्धापूर्वक आराधना गर्नेछौँ। अनि तिमीले ब्रह्मादेखि सानो जीवसम्म, कमिलासम्म पनि यदि वध गरेका रहेछौ भने तापनि तिमी पापबाट लिप्त हुने छैन। त यो दुष्टलाई, वृतासुरलाई मारेर त्यसको दुष्टलाई जो तिमी दण्ड दिनेछौ त्यसको पापबाट छुट्ने त कुनै समस्या नै भएन। यहाँ भन्न त भनिरहेका छन् समस्या केही भएन भनेर, तर वास्तवमा यो पनि एक किसिमको समस्या त भयो होइन। हिजो मैले बताएको थिएँ, यसको प्रसङ्ग अझ आउला। कति समयसम्म त्यो कहाँ लुकेर बस्यो ब्रह्म हत्याका डरले, को इन्द्र, अहिले आउला। हिजो मैले बताएको थिएँ, आजका प्रसङ्गमा त्यो आउला। पहिले 9 नम्बरको श्लोकलाई हामी हेरौँ। तम अश्वमेधेन, तम हे इन्द्र, यहाँनिर ऋषिमुनिहरू इन्द्रलाई सान्त्वना दिँदैछन्। यो पहिलेको कुरा हो है। हत्या गर्न तयार हुनुभन्दा पहिले, वध गर्न तयार हुनुभन्दा पहिलेको यो कुरा हो। तम त्यस प्रकारको यज्ञका द्वारा, तम भन्नाले उनै भगवानलाई, परमात्मालाई हामीले खुसी पार्नेछौँ। अश्वमेधेन के द्वारा? अश्वमेध नामक यज्ञका द्वारा। अरू के? महामखेन, यो महान मख भन्नाले यज्ञ, महान यज्ञका द्वारा। फेरि हामी कसरी गर्नेछौँ यो यज्ञ? यज्ञ गर्नु तर गर्वका साथमा, अहंकारका साथमा यज्ञ नगर्नु। यज्ञ कसरी गर्नु? शान्त मनले गर्नु, श्रद्धायुक्त मनले यज्ञ गर्नु। त यहाँनिर भन्दछन् श्रद्धान्वितो अस्माभिः अनुष्ठितेन, अस्माभिः अनुष्ठितेन श्रद्धान्वितः, हामीले यसको अनुष्ठान गर्नेछौँ इन्द्र। दोस्रो कुरा, हामी श्रद्धाले युक्त भएका, श्रद्धा अन्वितः शब्द छ है। के शब्द छ? श्रद्धाले अन्वित भएका। यो अन्वित भन्नेवाला युक्त भएका, यस प्रकारका हामीहरूले परमात्माको अनुष्ठान गर्नेछौँ। अस्माभि अनुष्ठितेन। अब यहाँ तिमी चिन्ता किन गर्छौ? हत्वापि सब्रह्म चराचरम त्वं, यो एउटाको कुरा किन गर्छौ? हत्वापि यदि मारेर भए पनि कसलाई? सब्रह्म, यो ब्रह्मासम्म या ब्रह्मासम्म भन्दा पनि भयो, ब्राह्मणसम्म भयो। चराचरम जगत, अब यहाँनिर ब्रह्म भन्नाले ब्राह्मण अर्थ नलिएर ब्रह्मा अर्थ लिनुहोस्। चराचरम ब्रह्मादि सहित चर अचर यो कमिला पर्यन्त यदि तिमीले हत्वापि मारेमा पनि न लिप्स्यसे, यसका पापबाट तिमी न लिप्स्यसे, तिमी लिप्त हुने छैनौ, अर्थात् तिमीलाई पाप लाग्ने छैन। अब ब्रह्मादेखि कमिलासम्मको हत्या गरेमा पनि तिमीलाई पाप लाग्ने छैन। किम खल निग्रहेण, फेरि यो दुष्ट पापीलाई नै मार्ने काम गरेमा पाप कसरी लाग्ला है भन्न त यहाँ भन्नुभयो, तर कस्तो कस्तो दुःख पायो इन्द्रले हेर्नुहोस्। अब 10 नम्बरको श्लोकलाई हेरौँ है। श्रीशुक उवाच। अब शुकदेवजीले यो कथा राजा परीक्षितलाई सुनाइराख्नु भएको छ। जहाँ पनि श्रीशुक उवाच भन्ने आउला हजुरले सम्झनुहोला, शुकदेवजी महाराजले राजा परीक्षितलाई यो कथा सुनाइराख्नु भएको छ। त यहाँ श्रीशुक उवाच, शुकदेवजीले भन्नुहुन्छ, एवं सञ्चोदितो विप्रैर् मरुत्वानः नद्रिपुं ब्रह्महत्या हते तस्मिन् नाससाद वृषा कपिम। अब ऋषिहरूको प्रेरणा भयो, वृतासुरलाई मारे। अब वृतासुरलाई मार्नु के थियो? त्यो जो ब्रह्म हत्या दियो त्यो त टुप्लुक्क आइपुग्यो हैन। अहिले तपाईले कुनै कर्म गर्नुभयो भने त्यसको कर्मको फल त प्राप्त होला नि। अब ऋषिहरूले यस प्रकारले भनेका थिए भनेर यहाँ कुरा गर्नेवाला गुन्जाइस त केही छैन। यहाँनिर एक शब्द छ है, अन्तिममा हेर्नुहोस् त, वृषा कपिम देख्नुभयो? यो वृषा कपिम कसका लागि भनिएको हो? इन्द्रका लागि भनिएको हो। यो शब्द यहाँनिर नयाँ आएकोले मैले हजुरलाई बताएँ। वृषा कपिम, अब अरू अरू ठाउँमा अलग अर्थ पनि लाग्ला, यहाँनिर इन्द्रका लागि यो भनिएको हो। अब यसैलाई हेरौँ है त, 10 नम्बरको श्लोकलाई हेरौँ। एवं सञ्चोदितो विप्रै, एवं यस प्रकारले विप्रै सञ्चोदितः, संचोदितः, सम भन्नाले सम्यक प्रकारले, चोदितः प्रेरितः, चोदितःको अर्थ भयो प्रेरणा गरेपछि। त यी वाक्य के बन्यो? यस प्रकार विप्रहरूले अर्थात् त्यहाँ उपस्थित भएका ऋषि मुनिहरूले सञ्चोदितः इन्द्रलाई प्रेरित गरेपछि मरुत्वान, यो माथि वृषा कपिमा आएको थियो नि, यहाँ पनि मरुत्वान भन्नाले के आयो? इन्द्र, हैन? अनि यसैमा वृषा कपिम यसैमा छ। मरुत्वान, मरुत्वान भने इन्द्रले, अहनद रिपुम, अहनद रिपुम, रिपुम भन्नाले वृतासुरलाई, रिपुको अर्थ हो शत्रु, शत्रुलाई अहनद मारिदिए। अब यो मारेको कथा त हामीले सुनिसकेका छौँ। वृतासुरलाई इन्द्रले मारिदिए, सबै देवताहरू आफ्नो स्थानमा गए। अनि त्यहाँ एक शब्द लेखेको थियो, हजुरले ध्यान दिनुभयो कि नै? त्यहाँ एक शब्द के लेखेको थियो भने सारा देवताहरू, सारा ऋषि मुनिहरू अब इन्द्रसँग कुनै प्रकारको वार्ता नगरिकन आफ्ना लोकमा गए। यो शब्द सुरुमा दिएको छ। हजुरलाई मैले भनेको पनि थिएँ, यो प्रारम्भमा नै देवर्षि पितृभूतानि, यो दोस्रो श्लोकमा दैत्या देवा नुगा स्वयं स्वयं सरासर गए, कसैसँग अनुमति लिएन। यहाँनिर देवराज इन्द्रलाई पहिले भनिएको कुरा अब यहाँ खोल्यो नि, यस प्रकारले तिम्रो अश्वमेध यज्ञ गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। अनि जब वृतासुरको वध भयो, सरासर आफ्ना लोकमा गए है। यस्तै हुँदो रहेछ है सबै ठाउँमा। आफ्ना भने नि हिजो एक कुन बेला भने नि मैले, मतलब निकल गया तो पहचानते नहीं, यही भएछ। अब चिनेन, अब सरासर गए ती खो जो यति यी कुरा गरिरहेका, जो अहिले पढिरहेका छन्, ए सारा दुनियाँलाई मारिदिए भने तिमीलाई ब्रह्महत्या लाग्दैन, किन चिन्ता गर्छौ, हामी अश्वमेध यज्ञ गर्छौँ। जब मारिसके, ओहो ल बढिया गर्नुभयो भनेर ताली बजाए, हिँडे ती सब, हैन, हिँडे। अब यहाँनिर यसको हेर्नुहोस् है, अझ श्लोकमै छौँ, 10 नम्बरमै हामी। के भन्छ? एवं सञ्चोदितै विप्रै, विप्रै ऋषिमुनिहरूका द्वारा यस प्रकारले प्रेरणा प्राप्त गरेका मरुत्वान भन्नाले इन्द्रले रिपुम आहन, त्यो शत्रु वृतासुरको वध गरिदिए। अब के भयो? ब्रह्महत्या हते तस्मिन् आससाद वृषा कपिम। अब जब वृषा कपिम या मरुत्वान इन्द्रले अहन द्रिपुम शत्रुलाई मारिदिए, हते तस्मिन त्यो वृतासुर मर्नासाथ या मारिएपछि ब्रह्महत्या आशसाद, ब्रह्महत्या त्यसका नजिक आइपुग्यो, हैन? कसका नजिक? वृषा कपिम, इन्द्रका नजिक आइपुग्यो। अब ब्रह्महत्या आएपछि के कस्तो हुन्छ त्यसको वर्णन 11औं श्लोकदेखि फेरि धेरै कुरा बताएको छ। तयेन्द्रस्मा सत्तापम निर्वृतिर्नामुमाविशत ह्रीमन्तं वाच्यतां प्राप्तं सुखयन्त्यपि नो गुणा। सजिलो थोडी हुन्छ ब्रह्महत्या लाग्नु भने। शारीरिक पीडा, मानसिक पीडा, समाजको पीडा, सबैतिरको पीडा हुन्छ महाराज। अनि यो कसले सहने भयो? इन्द्रले सहने भयो। एक हजुरले यस्तो शब्द त सुन्नु भएको छ नि, ओहो मलाई त यति पीडा भयो भन्छन् नि मान्छेहरूले, मलाई त यति पीडा भयो, हेर बाबु दिनको चैन छैन रातिको निद्रा छैन भन्छन् कि नै? के भन्छन्? दिनको चैन छैन रातिको निद्रा छैन। हो, कुनै केही कुरा भएमा यस्तै हुन्छ। अनि यहाँ इन्द्रलाई पनि त्यही भयो, दिनमा चैन छैन राति निद्रा हुँदैन। अब यसैलाई श्लोकलाई हेरौँ है। तया, अब यहाँ तया आयो, त्यो ब्रह्म हत्याका कारणले इन्द्र स्म असह, यसलाई इन्द्र असहत स्म, धेरै सहनु पर्यो, इन्द्रले सहनु पर्यो। के सहनु पर्यो? सुख कि दुःख? तापम, ताप भन्नाले कष्ट हैन, ताप भन्नाले अझ यो ताप शब्द के हो? यो ताप भन्ने हजुरले सुन्नु भएको छ नि, ताप भन्ने सुन्नु भएको छ, आध्यात्मिक, आधिदैविक, आधिभौतिक ताप पनि सुन्नुभयो होला। त यो ताप माने के हो? यो तापले के हुन्छ? तापको अर्थ, अच्छा अहिले ज्यादा विद्वताको भाषाको प्रयोग नगर्नुहोस्। तापको अर्थ के हो? तपाउनेवाला, तातो गरिदिनेवाला, होइन र? तापको अर्थ के भयो? तताइदिनेवाला, तातो गराइदिनेवाला। त यो तापले यसलाई कष्ट किन भनियो भनेपछि यो हृदयलाई, अन्तःकरणलाई तताइदिन्छ। हृदय जल्यो, पोलियो भन्छौँ नि हामी, मेरो त हृदय पोलियो, छिया छिया भयो भनेर भन्छौँ नि। हो, यो के का कारणले हो? तापका कारणले हो। अनि गर्मी लागे जस्तो हुने, हैन, यही ताप हो। अनि धेरैलाई अनि असमय जब धेरै भित्र मन व्याकुल हुन्छ, एउटा अर्को गतिविधि पनि बताउँछु म हजुरलाई। जब मन व्याकुल हुन्छ, हृदयभित्र तातो हुन्छ, तातो माने ताप हुन्छ, अनि त्यसलाई फेरि शरीरभित्र ताप भएर के हुन्छ? अब कसैलाई अनुभव, कसैको मुटुको धुकधुकी ज्यादा बढेमा, हृदयमा ताप बढेमा त्यो व्यक्ति असमय शौचालय जान्छ, हैन? यो एउटा त्यसका लक्षण हुन्। फेरि तुरन्त त्यसको दिशा बाहिर निस्कन्छ, निष्कासित हुन्छ, मलमूत्र निष्कासित हुन थाल्छ। यो सब के को परिणाम हो? यो तापको, अवसादको यसलाई भन्छन् है। यो पनि एक किसिमको अनायास असमय मलत्याग हुनु, डराएको जस्तो हुनु, यस्तो स्थिति हुन्छ। यसलाई के भनियो? तया इन्द्र असहत स्म, त्यो इन्द्रले अनेक प्रकारले दुःख सहन गरे। यो त उसैलाई थाहा हुन्छ नि, जसको हृदय पोलियो, जसलाई अवसाद भयो, जसको मुटु छिया छिया भयो, जसलाई दुःखको अनुभव भएको छ, उसले न जान्ला। सिधा सुनिरहनेवाला, पढिरहनेवालाले थोडी जान्दछ। यहाँ इन्द्रलाई जो ताप भयो त्यो ऋषिमुनिहरूले पनि केही विचार गरेनन्, देवताहरूले पनि केही विचार गरेनन्, सबै आफ्नो मार्गमा लागे। अच्छा, अब तया इन्द्र असहत स्म के तापम, ताप सह्यो, कष्ट सहनु पर्यो। निर्वृत्तिर नामुपाविशत, अब जो दुःख भयो, जो ताप भयो, जो शरीर पोलिन थाल्यो, निर्वृत्तिम, यसबाट निवृत्ति न निवृत्ति न अमुम आविशत। अमुम भन्नाले यो इन्द्रलाई कति पनि न आविशत, यो सुख कति पनि प्राप्त भएन, यो ब्रह्म हत्याबाट निवृत्त भएन, दुखै दुख भयो, अनेक प्रकारका कष्ट सहनु पर्यो। अब अगाडि जानु। ह्रीमन्तम वाच्यताम प्राप्तम, ह्रीमन्तम लजाउनेवाला कोही महापुरुष छ, राम्रो श्रेष्ठ व्यक्ति छ, म यो काम किन गरौँ भनेर लाज मान्नेवाला व्यक्तिलाई पनि वाच्यताम प्राप्त, दुनियाँको निन्दाको वचन सहनु पर्यो। सुखयन्त्यपि नो गुणा, अनेक गुण छन्, तर के गर्ने, जो निन्दा यदि संसारबाट प्राप्त भयो, ब्रह्म हत्या निन्दाका रूपमा पनि हुन्छ, हृदयलाई पोल्नेवाला पनि हुन्छ, आधि व्याधिका रूपमा पनि हुन्छ। अनि भनिहाले नि, दिनमा चैन छैन, रातिमा निद्रा छैन, यस प्रकारका अन्य अनेक गुण भए पनि जब यो निन्दा सुन्नु पर्दछ, निन्दा सुनेपछि सज्जन व्यक्तिलाई कहिले पनि चैन आउँदैन, हैन? यो कलङ्क भन्ने यस्तै हो। सङ्कोची व्यक्ति बडा दुखी हुन्छ, हैन? अब एउटा कुरा सम्झनुस्, कोही व्यक्ति सङ्कोची छ, ए भाइ म त यसो काम गर्दिनँ हो, यसो काम गर्यो भने दुनियाँले के भन्लान् कसो भन्लान्, ऊ आफै पहिलेदेखि यसो भन्नेवाला व्यक्ति। अब सम्झिनुहोस् त, जो एक एक पग पगमा एक एक पाइला पाइलामा आफ्नो सोची सम्झिकन अगाडि बढिरहेको हुन्छ, एक्कासी यस्ता व्यक्तिलाई निन्दाको कुरा अपशब्द इत्यादि सुन्नु पर्यो भने त्यसलाई कस्तो होला? बस यहाँनिर पनि इन्द्रलाई त्यही भयो है। के भयो? अनेक गुण भए पनि न सुखयन्ति, त्यसलाई सुखी बनाउन सक्दैनन्। अब 12 नम्बरको श्लोक हेरौँ है। ताम ददर्शानुधावन्तीं चाण्डालीमिव रूपिणीं जरया वेपमानाङ्गीं यक्ष्मग्रस्तामश्रिक पटा। अब त्यो चाण्डालिनीको रूप धारण गरेकी ब्रह्महत्या पछि पछि आइरहेको इन्द्रले देखेछन्। कसलाई? ब्रह्महत्यालाई। अनि त्यसैका कारणले ताप भयो, शोक भयो, निद्रा छैन, चैन छैन। ताम ददर्श, ताम अब त्यो ब्रह्महत्यालाई ददर्श देखे। कसले देखे? इन्द्रले देखे है त। हजुर हेरिराख्नु भएको छ नि। ताम ददर्श कति नम्बर श्लोक हो? 12 नम्बर है। ताम ददर्श, त्यो ब्रह्म हत्यालाई ददर्श इन्द्रले देखे। कस्तो रूपमा? अनुधावन्ति। अनु शब्द पछि पछिका अर्थमा आउँछ। अनुधावन्ती पछि पछि दक्रिरहेकी, या इन्द्र जहाँ गयो त्यही पछि पछि आइरहेकी। कहिले कसैले भन्छ नि, अरूले देख्दैन हो, अरूले देख्दैन। कहिले काहीँ यस्तो पनि हामीले सुनेका छौँ, कोही भन्छ अरे म त यो बाटो आइरहेको थिएँ, आज मेरा अगाडि पछाडि यति यति मान्छे आएका थिए, या यस्तो यस्तो विचित्र वेश बनाएर मेरो अगाडि पछाडि यसरी आएका थिए इत्यादि। यस प्रकारले भन्छन्। कुनै न कुनै शक्ति त्यहाँ रहेको हुन्छ, कुनै न कुनै कारण त्यहाँ रहेको हुन्छ। अब इन्द्रले देखे, अरूले त देखेन। ताम ददर्श, त्यो ब्रह्महत्यालाई देखे। कसले? इन्द्रले। के गरिरहेको? अनुधावन्ती, पछि पछि दकुर्दै आइरहेकी। कस्तो रूप? चाण्डालीमिव रूपिणी। हेर्नुहोस्, रूपिणी, चाण्डालीको जस्तो रूप बनाएकी इन्द्रका पछि पछि आइरहेकी ब्रह्महत्यालाई इन्द्रले देखे। अनि कस्तो शरीर छ? कस्तो शरीर छ? जरया वेपमानाङ्गे। जरया अनि बुढी भएकी, उमेर ढल्केकी, वेपमानाङ्गी। वेप भन्नाले वेपमान भनेको यो थरथराइरहने, हल्लिरहने वा भनौँ काँपिरहने, यो अर्थ हुन्छ है। एउटा हजुरले योग दर्शनमा सुन्नु भएको छ? यस्तो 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 सूत्र योग दर्शनमा सुन्नु भएको छ? अब बोल्नुहुन्न हजुर। योग दर्शनमा के छ भन्नुहोस् त, आयो कुनै कुरा? योगका विघ्नका रूपमा, अन्तरायका रूपमा व्याधिस्त्यान संशय आदि यी अन्तराय बताए। यसपछि के छ? यसपछि के छ? दुःख दौर्मनस्य अङ्गमे जयत्व श्वास प्रश्वास विक्षेपसः भुवा। याद आयो? यी 9 अन्तरायका साथमा दुःख दौर्मनस्य अङ्गमे जयत्व श्वास प्रश्वास, यी 5 प्रकारका यी अरू अन्तरायहरू, विघ्नहरू योगका लागि सँगसँगै आउँछन्।
व्याधिस्त्यान माथिका 9 अन्तराय आएपछि 5 पनि अरू आउँछन्। यसो बतायो सह भुव, सँगै आउनेवाला। त यहाँ एक शब्द मैले हजुरलाई भन्न खोजेको हुँ। कुन शब्द हजुरले जान्नुभयो? अङ्गमे जयत्वम। भन्नुहोस् त, दोहोऱ्याउनुहोस् त, अङ्गमे जयत्वम। शरीर थरथराउनु, शरीर हल्लिनु हो। यही अङ्गमे जयत्व यहाँ के हो? वेपमानाङ्गी। यहाँनिर हजुरले कुनै उमेर पुगेको बुढो व्यक्तिलाई देख्नुहुन्छ, कहिले देख्नुभयो होला आफ्नो समाजमा बुढो हुन्छ, हिँड्न सक्नु भएन, टेकेर लैजानुपर्छ, हातमा चिया खाना समात्न सक्नुहुन्छ, हात काँपिरहेका हुन्छन्। हो, यस्तो भाव देख्नु भएको छ नि, हो त्यही हो वेपमानाङ्गी। ठिक छ, कुरा बुझियो। शरीर अङ्गी भन्नाले शरीर, वेपमान काँपिरहेकी, अनि कस्तो? यक्षग्रस्ता। यक्षग्रस्ता, यक्षग्रस्ता, यक्ष रोगलाई के भनिन्छ? राजयक्षमा। त्यसलाई अर्को के भनिन्छ? क्षयरोग। यो क्षयरोगलाई हजुरले सजिलो बुझ्ने भाषामा के भनिन्छ? टिबी, हैन? त्यो भनिन्छ। यो टिबी लागेको व्यक्तिलाई के हुन्छ? क्षय रोग भन्ने शरीर क्षय हुँदै जान्छ, दुब्लाउँदै जान्छ, कमजोर हुँदै जान्छ। यो के का लक्षण हुन्? क्षय रोगका लक्षण हुन्। शरीर दुब्लाउँदै जानु, कमजोर हुँदै जानु, ज्वरो आइरहनु, खोकी लागिरहनु, हैन? यी सबै कुराहरू हो, हजुरले सुन्नु भएकै छ, धेरै यहाँ भन्दिनँ। त यहाँनिर एक क्षय रोगले निरन्तर दुब्लाइरहेकी, हैन? जरया वेपमानाङ्गीं यक्ष्मग्रस्ताम अस्रिक पटाम। अनि शरीरका अङ्ग अङ्गबाट कहीँबाट खुन बगिरहेकी, अनि शरीरबाट अस्रिक भन्छ खुनलाई। अस्रिक केलाई भन्छ? अस्रिक भन्छ खुनलाई। पटाम वस्त्रमा शरीरबाट निस्केको रगत खुनमा लागिरहेकी, यस प्रकारकी ब्रह्म हत्यालाई आफ्ना पछि पछि आइरहेकी यस प्रकारको इन्द्रले देखे। मैले धेरै लामो त गरिनँ कहीँ व्याख्या है। अब व्याख्या लामो गरेमा के होला? के बिगार हुने हो? हुँदैन। लाभ होला? होला। हजुरको उत्तर पनि मैले दिइरहेको छु है। लाभ होला, हजुरले यसो गर्नु होला, मैले हजुरका तर्फबाट होला, के लाभ होला? राम्ररी बुझिन्छ। ठिक छ। जति राम्रो, जति व्याख्या यताउता हामीले गर्यौँ त्यति राम्ररी बुझिएला। यो कसले भन्नुभयो, हजुरले कि मैले? मैले भन्दैछु हो कि हजुरले राम्ररी बुझ्न सक्नुहुन्छ है, जति लामो व्याख्या। त यहाँ ताम ददर्श अनुधावन्तीम चाण्डालीम इव रूपिणीम जरया, बुढो भएका कारणले, बुढी भएका कारणले, वेपमानाङ्गी थरथर अङ्गहरू काँपिरहेका, यक्ष्मग्रस्ताम क्षय रोग व्याप्ताम टिबीको रोग लागेकी जस्ती, अस्रिक पटाम शरीरबाट निस्किरहेको खुनका धाराहरूले कपडा लथपथ भएकी है। ल अब शान्त भएर बस्नुहोस्। अर्को श्लोक हामी उच्चारण गरौँ। कति नम्बर? 13 नम्बरको। विकीर्य पलितान केशान तिष्ठ तिष्ठेति भाषिणी मीन गन्ध्य सुगन्ध्येन कुर्वती मार्ग दूषणम्। अब यहाँ के गरेर त्यो पछि पछि आउँदैछ। विकीर्य पलितान केशान, केशान विकीर्य, केशहरूलाई फिजाएकी। हजुरले देख्नुहुन्छ नि आजभोलि बडा शान शौकतले आफ्नो केशलाई चारैतिर फिजाएका हुन्छन् है। एकदम जति राम्रा शुभ कर्महरू हजुरले आफ्नो गाउँ घरमा देख्नुहुन्छ त्यहाँनिर आजभोलि त झन् अरे अरे त्यो पनि म त अस्ति सुने, अरे यो कहाँबाट आयो कि भने त ए त्यो हो, त्यो ब्युटी पार्लरबाट आयो कि भने, अरे यो त केश फिजाएको छ त, रौँ खुला छोड्न पनि अरे गुरु हजुरलाई के थाहा, 5-5, 10-10 हजार रुपियाँ दिएर अनि पो यो कपाल खोल्नेवाला काम गरिन्छ है। एकदम हाम्रो यहाँ पहिले पनि हाम्रो धार्मिक मान्यता अनुसारले शुभ कर्ममा केश फिजाएर हिँड्नु अशुभताको प्रतीक हो भनिन्छ। अनि त्यसमा झन् 5-5, 10-10 हजार रुपियाँ दिएर केश फिजाएर आउने यो अशुभ लक्षण हो। त्यसैले शुभ कार्यमा हाम्रो के भन्छ, के भन्छ, केशलाई के गर्नु, बाँधेर आउनु है। त्यो एउटा 5 रुपियाँको रबरले बाँधिदिनुहोस्, 5-10 हजार रुपियाँ किन खर्च गर्नुहुन्छ है। ल गर्ने भए गर्नुहोस्, मलाई के छ है, के फरक पर्दैन, हजुरले त गर्नुहुन्न। मैले यसो हेरिरहेको हुन्छ, कसैको पनि केश फिजाएको म देख्दिनँ भागवतमा है, कसैको पनि केश खुला हुँदैन। सबै दिदी बहिनीहरूले के गरेका हुन्छन्, आफ्नो केशलाई बाँधेका हुन्छन् हैन, हो कि होइन ल भन्नुहोस् त, हो नि। अब यदि कहीँ कथम कदाचित खुला भए पनि तुरन्त पछाडिबाट त्यो रबर लिएर त्यसले बाँधिदिनुहुन्छ हैन, यो पनि त छ नि त। ल केही छैन, अब अर्कोमा बढौँ है। यहाँनिर त्यो को ब्रह्महत्या चाण्डाली रूपिणी पछि पछि आइरहेकी अनि एकदम वृद्धावस्था शरीर थरथराइरहेको यो ब्रह्महत्या पछि आइरहेको जब इन्द्रले देखे, कस्तो विकीर्य केशान, आफ्ना केश फिजाएकी हो त्यस्तालाई। अब यो चाण्डालनी एक शब्द यहाँ दियो, दोस्रो ब्रह्महत्या। अब हजुरलाई राम्रो लाग्ला यो केश फिजाएर आएको, यहाँनिर जो शब्द दिए मैले त्यही भने है, मलाई नभन्नु होला फेरि। अरे यसले केश फिजाएकोमा चाण्डालनी भन्यो, केश फिजाएकोमा ब्रह्महत्या भन्यो, मैले भनेको छैन। त हेर्नुहोस्, विकीर्य पलितान केशान, पलितान माने पाकेका, पलितानको अर्थ हो पाकेका केश, पाकेका केशको अर्थ भयो सेता केश हैन, सिधा अर्थ भयो फुलेका केश। विकीर्य पलितान केशान। अनि के भनिरहेकी छे, तिष्ठ तिष्ठेति भाषण, ए इन्द्र पर्ख पर्ख एकछिन बस, रुक रुक म आउँदैछु। तिष्ठ तिष्ठेति भाषिणी, अरे मैले तिमीलाई छोप्नु त छ, अब त म तिमी सँगै बस्छु। ब्रह्महत्याले के भन्छ, ए इन्द्र अब त म तिमी सँगै बस्छु, कहाँ दोक्रिरहेका। अब हेर्नु, मीनगन्ध सुगन्धेन, आहा, हामी कसैलाई देखेपछि के भन्छौँ, आहा कस्तो खुसबु आइरहेको छ भन्छौँ होइन। अनि त्यसैमा मक्ख परेका हुन्छौँ। अनि यहाँ पनि ए ठुल्ठुलो त्यो स्प्रे हालेर त्यो के के गरेर अनि झन् ज्यादा खुसबु आउने बनाइरहेका हुन्। अनि त्यसको पनि कस्तो खुसबु, त्यो ब्रह्महत्याको है कस्तो खुसबु आइरहेछ। मीन गन्ध्य असुगन्धेन, त्यहाँ देख्नु होला सुगन्ध, सुगन्ध होइन असुगन्धेन। मीनगन्धी के शब्द हो? मीनगन्धी। मीनगन्धीको माछाको जस्तो गनाएकी होइन, सुगन्ध होइन, माछाको जस्तो गनाएकी। अब मलाई त थाहा छैन यो माछाको गन्ध कस्तो आउँछ, जे भए पनि यो माछाको जस्तो गन्ध आएकी, गन्ध आएकी। पूर्वतिम मार्ग दूषणम, पूर्वतिम मार्ग दूषणम, त्यो माछाको गन्ध कस्तो छ? अनि उसका सासबाट निस्किरहेकी, सासबाट माछाको जस्तो गन्ध आइरहेकी, अर्थात् दुर्गन्ध आइरहेकी, अनि बाटोलाई गनाउँदै गनाउने गरी त्यो हिँडिरहेकी। मार्गदूषणम कुर्वती तिष्ठ तिष्ठ इति भाषिणीम् अनुधावन्ति ताम इन्द्र ददर्श। यस प्रकारको कसलाई, यस प्रकारको त्यो ब्रह्म हत्यालाई इन्द्रले देखे। नभो गतो दिशः सर्वाः सहस्राक्षो विशां पते प्रागुदीचीं दिशं तूर्णं प्रविष्टो नृपमानसम्। अब त्यहाँ कस्तो भयो? नभो गतो दिशः सर्वा, नभः नभ, अब इन्द्र डराए, इन्द्र डराए। यहाँनिर राजा परीक्षितलाई सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, इन्द्र डराए भाइ, ब्रह्म पछि लाग्दै आएको छ, भाग्दैछन् भाग्दैछन् दगुर्दैछन्। नभो गता, कहाँ गए? आकाशतिर भागे। अझ पनि हेर्छन् त ब्रह्म हत्या पछि पछि। दिशा गतः, पूर्व पश्चिम उत्तर दक्षिण, ईशान आग्नेय नैऋत्य वायव्य ऊर्ध्व अध, दसैँ दिशामा जानुभयो। आह, त्यो त पछि पछि लागेकै छ। कस्ता? हे विषामपते, हे प्रजाका मालिक, हे राजा परीक्षित, सहस्राक्ष 1000 आँखा भएका, हैन, 1000 आँखा भएकाको इन्द्र, इन्द्रलाई सहस्राक्ष पनि भनिन्छ हो, 1000 आँखा भएका। अनि यस्ता आकाशमा गए, दिशाहरूमा गए। प्रागुदीचिम दिशम तूर्णम, प्रागुदीचिम। अनि अब अन्तिममा प्रागुदीचिम भन्नाले पूर्वतिर र उत्तरतिरको न, प्राग भन्नाले पूर्व, उदीचिम भन्नाले उत्तर, प्रागुदीचिम दिशम पूर्व र उत्तरको दिशातिर गए। अब पूर्व र उत्तर भन्नाले के दिशा भयो? ईशान दिशा भयो। त्यो दिशामा के गरे? तूर्णम हतार हतार गरे। प्रविष्टो नृपमानसम, यो पूर्व र उत्तरको दिशा भन्नाले यो मानसरोवरतिर, हैन, यो दार्चुला जिल्लाको पनि त्यो उत्तरतिर जो तिब्बतमा छ नि मानसरोवर धाम हो, त्यही हे नृप, हे राजा, हे राजा परीक्षित, मानसम प्रविष्ट। त्यो इन्द्र हतार हतारमा, पूर्ण भन्नाले एकदम त्वरित शीघ्रताका साथमा मानसम प्रविष्ट, मानसरोवरमा त्यहाँ पस्न पुगे। अब त्यो मानसरोवरमा गयो भन्नुको अर्थ के हो भने भगवान शङ्करका दूतहरूका द्वारा, सेवकहरूका द्वारा त्यहाँ रक्षा गरिएको हुन्छ। अब त्यहाँ मान्यता यस्तो छ कि त्यहाँ ब्रह्म हत्या पुग्दैन, यही त अर्थ भयो। तब न त्यहाँ गए, कहाँ पुगे? मानसम सरह, मानसरोवर सरोवरका भित्र ती इन्द्रले प्रवेश गरे। अब त्यहाँ प्रवेश गरेपछि इन्द्रले के गरे? कति समयसम्म त्यहाँ बसे? अब 15 नम्बरको बढिया श्लोक छ, यसलाई पढौँ। स आवसत पुष्करमालतन्तु न लब्धभोगो यदि हाग्निदूतः वर्षाणि सहस्रमलक्षितोऽन्तः सचिन्तयन् ब्रह्म वदाद विमोक्षम्। अब यहाँनिर के भनियो? इन्द्र त्यहाँ पुगेपछि महाराज यहाँ यसलाई हेर्नुहोस्, यसको भाव फेरि म अझ भन्छु। स आवस, स भन्नाले इन्द्र, आवस भनेपछि त्यहाँ बसिरहे। कहाँ बसे? मानसरोवरमा। अनि कहाँ? मानसरोवरमा पनि कहाँ? पुष्कर नाल तन्तुन। पुष्कर भन्छ कमलको, नाल भन्छ डाँठका, तन्तुन त्यो डाँठभित्रका पनि रेसामा, हैन? पुष्कर नाल तन्तुन, त्यो डाँठभित्र पनि कहीँ उनको रेसाका भित्र, कमलको डन्डाका भित्र स इन्द्र आवसत, इन्द्र आफूलाई लुकाएर त्यहाँ बसिरहे। अलब्ध भोगो, अब बाहिरबाट कुनै पनि भोगको सामग्री प्राप्त भएन। यदि अग्निदूतः, यदि इह अग्निदूतः, किनकि इन्द्र के हुन् भाइ? एउटा कल्पना गरौँ, इन्द्र के हुन्? देवता हुन्। अझ देवतालाई भोजन गराउने तरिका के हो? अब हाम्रो यहाँ त मान्यता यस्तै छ कि देवताहरू हामीबाट सिधै भोजन लिँदैनन्। देवताहरू कसरी भोजन लिन्छन्? यज्ञका माध्यमले भोजन लिन्छन्। कसरी लिन्छन्? अग्नि मुख हो देवताहरूको, त्यसैले अग्निमा इन्द्राय स्वाहा, सोमाय स्वाहा, प्रजापतये स्वाहा, हैन, दिशे स्वाहा, रुद्राय स्वाहा, मृत्युञ्जयाय स्वाहा, इष्टदेवाय स्वाहा, कुलदेवाय स्वाहा, स्थानीय देवाय स्वाहा भन्छौँ नि हामी। सम्पूर्ण देवताहरूलाई उनीहरूले आहार प्राप्त गर्नेवाला माध्यम के रहेछ त भने अग्नि हो त। अब अग्निमा बाहिर इन्द्राय स्वाहा भनेपछि अब यहाँ विचार गर्नुहोस्, अग्निलाई त इन्द्रका लागि आहुति प्राप्त भएको छ, तर अग्निले कसरी पुर्याउने? किन भनेपछि इन्द्र कहाँ हुनुहुन्छ? मानसरोवरमा। कहाँनिर? कमलको डन्डाभित्र। अनि कमलको डन्डाभित्र पनि रेसा रेसामा कहाँ पो हुनुहुन्छ? अर्थात् जलका भित्र। मानसरोवर भन्नाले बुझ्नुभयो नि, जलका भित्र। अब जलका भित्र लुकेका, कमलको डन्डाभित्र लुकेका इन्द्रलाई अग्निले त्यो पानीमा कसरी भोजन पुर्याउन जाओस्? अब कुरा बुझियो होइन? अग्नि त पानीमा जाँदैन नि, जलमा जाँदैन नि त। अब इन्द्र जलभित्र लुकेका छन्, त्यसैले के भयो? अलब्ध भोगो, त्यो भोग प्राप्त गर्न सकेनन्। यदि हा अग्निदूतः, किनकि अग्नि के अरे इन्द्र के हुन्? अग्निदूत। उनको भोजन पुर्याउने वाला दूत को हो? अग्नि हो। यह यो मानसरोवरभित्र अलब्ध भोग, त्यसैले आगो जलभित्र आउन सकेन, किनकि आगो जलमा प्रवेश गर्ने बित्तिकै आगो के हुन्छ? आगो आफै समाप्त भएर जान्छ। ठिक छ, कुरा बुझ्दै हुनुहुन्छ है? या ज्यादै बुझाउन थाले म? अरे महाराज के हो, यहीँबाट सुरु गरे, 1 2 3 4 5 6 7, बल्ल सातवां श्लोकमा पुग्यो। आज पनि बवाल भयो है, ज्यादै व्याख्या भयो। अब म कम कम व्याख्या भएर जाउँ भन्ने सोध्छु। ल यसलाई पहिले पुरा गरिहालौँ, जे होला होला। वर्षाणि सहस्रम अलक्षितोऽन्तः, वर्षाणि सहस्रम, त्यो इन्द्र त्यहाँ कति बसे? सहस्रम वर्षाणि, सहस्रम भन्नाले हजारौं वर्षसम्म त्यहाँ रहे। सहस्रम हजारौं वर्षसम्म त्यहाँ रहे।
अलक्षितोऽन्तः, अलक्षित कसैले थाहा पाएन, अन्तः अनि आफ्ना मनमा अन्तःकरणमा सचिन्तयन, त्यो इन्द्रले कसरी म यो ब्रह्म हत्याबाट छुटो भनेर चिन्ता मात्रै गरिरहन्थे। ब्रह्मवधात, ब्रह्मको वधबाट, यो ब्रह्म हत्याको पापबाट विमोक्षम, यसको मोक्षण कसरी होस्, छुट्ने उपाय सोचिरहन्थे। यहाँनिर हेर्नुहोस्, एउटा कुरा भन्छु है, मानसरोवरका भित्र कमलको डाँठमा रेसाभित्र लुकेका जो इन्द्र, त्यहाँ अग्निदूत भएका अग्निले जान सकेन। अब त्यसैले बाहिर यज्ञमा दिएको आहुति इन्द्रलाई प्राप्त भएन। अब जलभित्र अग्नि कसरी पुगुन्? तर अब जलका देवता वरुणका यहाँ पुगेर वरुणले पनि दिन सक्छ। अब यहाँनिर यसो भनिन्छ, मानसरोवर क्षेत्र जो हो भगवान शङ्करको स्थान हो। भगवान शङ्करको आज्ञा भएन, इच्छा भएन भने त्यहाँ कोही पनि जान सकेन, सक्दैन पनि। त्यसैले कोही अरू देवताहरू त्यहाँ गएनन्। अब भनौँ ब्रह्म हत्याले पनि त्यहाँ पस्न सकेन, अब अग्निले पनि जान सकेन। त यहाँनिर बाहिरको आहुति नखाइकन 1000 वर्षसम्म इन्द्र बसेका हुन्। अब यसका बारेमा यसो भनिन्छ, जुन बेला इन्द्र यतातिर पसे उता नहुस इन्द्र भयो। अनि यो भगवान शङ्करको स्थान हो, पार्वती माताको पवित्र वस्तु हो कमल, फूल, डाँठ। पार्वती माताले धेरै प्रेम गर्नुहुन्छ कमलका साथमा, माया गर्नुहुन्छ। अनि जब थाहा पाउनुभयो हाम्रो स्थानमा इन्द्र आएर लुकेर बसेको छ, पार्वती मातालाई के भनिन्छ भाइ? हजुरलाई थाहा छ? ल मैले मनमा सोचेको जस्तै शब्द भनिदिनुहोस् त, म एउटा हजुरलाई सङ्केत गर्छु। काशी। ल अब भन्नुहोस् त पार्वती मातालाई के भनिन्छ? अच्छा, हजुरको उत्तर आयो भने ठिक छ, उत्तर आएन भने काशीमा के भनिन्छ भनेपछि अन्नपूर्णे माता। के भनिन्छ? अन्नपूर्णे माता, यसो भनिन्छ हो। काशीमा बसेको व्यक्ति कहिले पनि भोजन नपाइकन भोकै रहेर राति सुत्दैन रे, भोजन प्राप्त हुन्छ। काशीमा भोजन प्राप्त हुन्छ, किनकि माता अन्नपूर्णाको वास छ। अनि जब भगवती माता पार्वतीले यो बुझ्नुभयो इन्द्र यहाँ आएर बसेको छ, यसो भनिन्छ कि भगवती माता पार्वतीले इन्द्रको त्यो समयसम्म पोषण गर्नुभएको थियो, हैन? अन्नपूर्णे माताले पोषण गर्नुभएको थियो। त त्यहाँ यस प्रकारको यो चिन्तन छ। र यहाँ अब यो प्रसङ्ग आउँछ, नहुस राजा भयो, इन्द्रकी पत्नी शचीका साथमा अनाचार गर्ने इच्छा गर्यो, अनि ऋषिहरूको द्वारा अपराध गराएर त्यो नहुस राजा सर्प भएर तल खसेर गयो। यो सबै प्रसङ्ग यहाँका समक्ष आउँछ। अब यो प्रसङ्ग भोलि हामी चर्चा गरौँला। आज हाम्रो ज्येष्ठ महिनाको आज कति कति 9 गते शनिबार, अनि गतेका हिसाबले अब सौरमानका हिसाबले आज 9 गते, अनि भोलि जेठ 10 गतेका दिनमा हामीले 2 वर्ष पहिले श्रीमद्भागवत प्रारम्भ गरेको दिन हो भोलि गतेका हिसाबले। तर तिथिका हिसाबले बुद्ध पूर्णिमा हो जो हामीले मनाइसक्यौँ। कति दिन पहिले? लगभग लगभग 22-23 दिन पहिले हामीले मनाइसक्यौँ, दोस्रो वर्ष पुरा गरेको। अब हजुरले भन्नुहोला गतेका हिसाबले त अहिले 2 वर्ष पुरा हुँदैछ, अनि हामीले 22-23 दिन पहिले नै मनाइसक्यौँ भनेर हो। यस्तै जो मितिमा फरक पर्छ नि, यही मिति मिलाउन यो अधिक मासको गणना गरिन्छ। कुरा बुझियो हैन? अब अर्को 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 वर्षदेखि सही समयमा यो फेरि तिथि र यो सौरमान मिल्दछ। यो कुरा ठिक छ। अब भोलि हाम्रो सौरमानका हिसाबले, सूर्यको गणनाका हिसाबले, हाम्रा महिनाका हिसाबले भोलिदेखि जेठको 10 गतेदेखि हाम्रो तेस्रो वर्ष लाग्यो। तर हामीले त बुद्ध पूर्णिमाका दिन यसलाई मनाइसक्यौँ, केही चिन्ता गर्नुपर्ने कुरा केही छैन। तर पनि हाम्रो आज दिनगन्तीका हिसाबले 365 दिन 365 दिन भन्नु होला भने हाम्रो यी दिनहरू पुरा भएका छन्। हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। भोलिको दिनमा फेरि बिहान श्रीमद्भागवतका साथमा यो छैटौँ स्कन्धको 13औं अध्यायको यो पूर्णताका साथमा हामी अगाडि बढ्नेछौँ। तबसम्मका लागि मैले आफ्नो स्वाध्यायबाट विराम लिए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।